अब यहाँ चाहिँ मेरो आज लास्टै भयो, केही छ अब त्यो कुरा चाहिँ छोडिदिन्छ, त्यही हो ल, यस्तै हो। त्यहाँदेखि मान्छे भने त्यही भएछ, ठिक छ। अब चाहिँ रुममा जान्छु। यही हो मोचा भन्ने चाहिँ यही छ 94 चिया पसलको। अब चाहिँ यसलाई चाहिँ अहिले खाएर चाहिँ हामीले के कस्तो छ भनेर रिभ्यू दिन्छौँ है साथीहरू। ल।
हल्का ओइली बढी भयो।
के अरे?
ओइली बढी भयो।
हजुर।
अरू चाहिँ मोमोको टेस्ट पनि भइहाल्यो हो।
हजुर। नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। आजको हाम्रो भिडियोको सुरुवात चाहिँ बिहानीबाट भएको छ। यहाँ रातभरि यहाँ फैलिन्छ, बिहान उठेर उहाँ गएर फैलिन्छ। के भन्ने, काम परेर माथि जाने भने फैलियो 11 बजी जाने हो रे यिनीहरू त यस्तो छ। तलबाट उठाएर उठ त भन्नेलाई अब माथि गएर पल्टेछ। अब सिक्क भरि पनि अब उसरी 5 बजी उठ्यो भने साँझ त्यहाँबाट बर्बाद हुन्छ भनेर त्यही रहेछ। सुत्त भयो, अब पनि भ्याइन भयो, त्यस्तै छ। काम पनि भ्याइने बिहानको। साथीहरू, हाम्रो दाइ चाहिँ फाइनली उठ्यो, यहाँ देख्न सक्नुहुन्छ है। त्यसपछि अब बल्ल जान्ला, कपाल बान्ने होइन, कपाल बान्ने होइन। ए, ल अब चाहिँ चल्ने है माथि। फाइनली यहाँ आइयो। अनि हामीले हिजो लगाएको कलर देख्नुहोस् है। ए, हिजो त त्यस्तो देखिएको थिएन, आज त छेरेपत्ते छेरेपत्ते जस्तो देखिया। के भन्ने यार दाइ, हिजो त राम्रै देख्थ्यो यार, आज त हेर त।
अब यसलाई फिनिसिङ हान्ने है।
यसलाई फिनिसिङ हान्ने हो। अब यहाँनिर चाहिँ हल्का हल्का यो प्यालो भएको ठाउँमा चाहिँ कालो लगाउने, अनि त्यसपछि फिनिसिङ गर्ने। अब प्यालो प्यालो भएको ठाउँमा त्यही अनुसारले गर्नु पर्यो। हल्का फुल्का फिनिसिङ हानेपछि हुन्छ।
तिमीहरूले राम्रो देखेको थियो, मैले त हिजै नराम्रो देखेको थिएँ।
कि मैले पनि देखेको थिएँ नराम्रो, सबै बरु कालो लगाइदिएका हुन्छ भन्दै थियो भाइले पनि। जाउँ अब। हामीले खाना भइसक्यो। अनि अब यहाँ चाहिँ हाम्रो म्यानेजर चाहिँ कुवाको ठ्याक्क साइडमा चाहिँ पानी झरिरहेको थियो नि त, पछि अब ठाउँ चाहिँ सफा गरिदिन्छ है, म देखाउँ तपाईँलाई। जे होस्, आज म्यानेजर आफै काममा लागेको छ। क्लिन हान्दैछ। अलि राम्ररी भएन भाइ, त्यहाँ ऊ त्यहाँ। ऊ त्यहाँ, त्यहाँ। अति उता पनि थोरै। अहिले रिसिन्छ फेरि। ठिकठाक भएको मान्छे। ठिक छ कि नै? बढिया हो नि? सुनिस्। चाहिँ हाम्रो म्यानेजरलाई हामीले काम गराएको हो र, त्यही भएर यहाँ 100 रुपियाँ लिएर यति दिन्छ। मैले चाहिँ हाम्रो म्यानेजरलाई देखिसक्नु भयो के कस्तो गरेको थियो भनेर। अनि अब चाहिँ हामी चाहिँ नास्ता खाने बेला भएको छ। अनि आज चाहिँ हामीले नयाँ नास्ता मोचा भन्ने चाहिँ ट्राई गर्दैछौँ। अनि यो के कसरी बन्छ भन्ने कुरा पनि देखाउँछ है। पहिलाको चाहिँ अब मोचा बनाउनको लागि चाहिँ प्यान चाहिन्छ। यो प्यानको नाम के हो भाइ?
चाइनिज ओक।
के अरे?
Chinese oak.
मैले त बुझ्दैन बुझिनँ, ल ठिक छ, तपाईँले सुन्नु होला। चाइनिज ओक भन्छ पर भाइले। अब ठिक छ, भाइले चाहिँ फेस नदेखाउनु भनेको छ, त्यहाँ म फेस देखाइदिन्न भाइको। अब भाइले चाहिँ अब बनाउँछ ट्याक्क लगाएर।
ओइल।
ओइल। बास, दुवै लाग्ने। ओइल। लसुन, अनि त्यसरी भेजिटेबल गर्छ साथीहरू, देख्न सक्नुहुन्छ ट्याक्क लगाएर। यसरी यसलाई चाहिँ हल्का भुट्ने, अनि त्यसपछि चाहिँ यसमा एड हुन्छ, चाउमिन एड हुन्छ यो भुटेपछि। बास, यो भनेको स्किल हो कि सेफको। अरू डिस चाहिँ अहिले एकैछिनमा एड हुन्छ। अनि त्यसपछि बल्ल यो मोचा हुन्छ नि, दामी लाग्छ। यसमा चाहिँ जान्ने रहेछ मोचामा। अरू चाहिँ के के एड हुन्छ, के कस्तो हुन्छ भने चाहिँ अब भिडियोमा अगाडि रेडी भयो चाउमिन। नाम मात्रै डेन्जर रहेछ यार यसको त। त्यसो चाउमिन र मोमो जान्ने चाहिँ त्यसैलाई मोचा भन्दो रहेछ है साथीहरू। मलाई थाहा पाएको अहिले यहाँ आएर। यो चाहिँ फाइनल लुक अफ मोचा। सेफलाई चाहिँ नदेखाऊँ, सेफले नदेखाउनु भनिसकेपछि यही हो मोचा भन्ने चाहिँ यही छ 94 चिया पसलको। अब चाहिँ यसलाई चाहिँ अहिले खाएर चाहिँ हामीले के कस्तो छ भनेर रिभ्यू दिन्छौँ है साथीहरू। ल, हाम्रो चाहिँ अब मोचा रेडी भइसक्यो। अब दाइले चाहिँ खाएर भनिदिन्छ कस्तो छ भनेर। दाइ, रिभ्यू दिए कस्तो छ? मिक्स गरेर खान दाइ यार, मोचा मान्छे त मिक्स हुनु पऱ्यो नि सब चिज। बास हो, यो तरिका खाने हेर्नुहोस् ल। ले, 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 यो म्यानेजर त मुख ठुलै रहेछ जिउस हाम्रो। फेरि यहाँ 94को भनेर हेर राम्रो नभने जे जस्तो हो त्यस्तै भन्नु पर्यो ट्याग। ओके, फिलले भन्नु पऱ्यो, मजाले फिल लिएर भन्नु, तर एकदम जेन्युन रिभ्यू हुनु पऱ्यो।
हल्का ओइली बढी भयो।
के अरे?
ओइली बढी भयो।
हजुर।
अरू चाहिँ मोमोको टेस्ट पनि भइहाल्यो हो।
हजुर।
एकदम जुसी टाइपको हो।
एकचोटि ट्राई गर्न अवश्य।
ओइली चाहिँ बढी भयो कि।
अहिले बढी भएर नकारण भनेपछि एकपल्ट
मसालेदार पनि छैन, त्यस्तो हाइजेनिक भन्नाले हाइजेनिक टाइप पनि छैन, मिडियममा ट्याक्क खान लायक।
एकपल्ट तपाईँलाई चाहिँ यो मोचा ट्राई गर्न छ भने 94 चिया पसललाई चाहिँ एकपल्ट भिजिट गरेर यसको जेन्युन रिभ्यू हजुरले पनि दिन सक्नुहुन्छ साथीहरू। ए चिया अहिले दाइले दियो, अब भाइलाई सोध्छु अनि अरूले खाने मान्छेलाई सोध्छु के कस्तो छ, उनको पनि रिभ्यू हुन्छ है साथीहरू। अब चाहिँ हाम्रो दाइले खाएर रिभ्यू दियो के कस्तो थियो भनेर, अब चाहिँ बहिनीले लिएर भाइले खाएर भन्छ नि कस्तो छ।
धेरै ठुलो बाइक भयो।
भाइ कस्तो छ भन्दै त जेन्युन रिभ्यू they है।
मिठो छ।
बहिनीलाई मिठो लाग्यो अरे, अब भाइको सुन।
टेस्ट आएन अझै।
के भन्ने, यसैले भर्खरै खाइरहेको थियो अब।
अझै आएन अझै एकचोटि।
यो त राक्षसै रहेछ हो।
के भन्छ?
के को कमी भयो?
मिठो छ।
यति सोचेर मिठो छ। जे होस्, ठिक छ, राम्रो छ।
चाहिँ एकदम ठिक छ है। अरूभन्दा नि मोमो जस्तो भेट मन मलाई।
ल ल दियो भाइले।
नुडल्स पनि केही कमी छैन, एकदम एभरेज छ है।
ल ठिक छ। फाइनली नास्ता खाएर साँझ परेको थियो। त्यति बेला चाहिँ अब म चिया पसलबाट रुममा आएको छु, दाइको स्टाफ रुममा चाहिँ मैले मेरो साँचो लिएर चाहिँ म आफ्नो रुममा जान्छु। अब यहाँ चाहिँ मेरो आज लास्टै भयो, केही छ अब त्यो कुरा चाहिँ छोडिदिनु, त्यही हो यस्तै हो। त्यहाँदेखि सब मान्छे भने भएछ, ठिक छ। अब चाहिँ रुममा जान्छु, के गर्छु भन्ने कुरो रुममा गएर थाहा हुन्छ। अनि एकपल्ट अब दाइसँग 94 चिया पसलमा जान्छु एकपल्ट, अनि त्यसपछि बाहिर भन्छु। म चिया पसल भन्न पनि मन लागेको छैन साथीहरू, छोडिदिनु यो कुरा भने। अब चाहिँ म सिधा रुममा जान्छु। म चाहिँ फाइनली मेरो रुममा आइसकेँ। उहाँ गएर दाइहरूसँग भेटघाट भयो, अनि अब भाइ बहिनीहरूसँग भेटघाट भयो, अनि म गएँ भनेर चाहिँ रुममा आएको छु साथीहरू। हाम्रो दाइ हिजो यसो सिङ्गर बनेको थियो, त्यो भिडियोको छोटो क्लिप चाहिँ हजुरहरूलाई चाहिँ म देखाउन चाहन्छु, हेर्नु होला। त्यति बेला चाहिँ दाइसँग बसेर रमाइलो गरिरहेको थिएँ, त्यो चाहिँ म देखाउन पाएको थिएन। म तपाईँलाई चाहिँ त्यो आजको भिडियोमा देखाउँछु। अनि अब अहिले चाहिँ आइसकेको रुममा, अब खाना खासै खाने मन त छैन, भर्खरै सेन्डै नास्ता खाएको भर्खर आज देखिसक्नुभयो। अब त्यही नै हो, अब बस्छु मस्त भिडियो एडिट गर्छु, अनि अब अरू के हुँदै जान्छ हेरौँ है साथीहरू। ल साथीहरू, हाम्रो दाइलाई चाहिँ आज यसो सिङ्गिङ गर्ने मुड चाहिएको छ। आज चाहिँ दाइले सिङ्गिङ गर्छु भनेको छ।
दुई लाइन दुई लाइन मात्रै ल।
दाइको गीत सुनौँ है आज। ल दुई लाइन, दुई लाइन मात्रै ल है साथीहरू, सुन्नुहोस्। खै त लाइन?
तिमीलाई भकौला मन मिल्ने मायालाई मनोकामना
यति नै थियो।
नमस्ते गाइस, मिलेन हौ। नमस्ते गाइस सबैजनालाई है। मलाई चाहिँ गिटार हान्न आउँदैन, त्यही पनि रहर भन्ने कुरो धेरै हुन्छ गिटार बजाउनको लागि। मलाई चाहिँ सिकाउने मान्छे भएन, बस सिकाउनको लागि चाहिँ कोही हुनुहुन्छ यसो कर्डहरू यताउति सिकाइदिन सक्नुहुन्छ भने सिकाइदिनु होला। मेन कुरो त हान्नै आउँदैन, पहिला हान्न पनि सिकाइदिनु होला कसरी हान्ने है। त्यसको लागि धेरै धेरै आभारी छु हजुर, त्यति भनिदिनुहुन्छ भने ढुक्क छु है त।
ल साथीहरू, तपाईँले चाहिँ एउटा गाना सुनिसक्नुभयो, अब चाहिँ अर्को गाना सुन्नु है दाइको चाहिँ। यो चाहिँ हाम्रो चाहिँ ट्रेनिङ फेजमा छ, त्यस्तो बिग अप्पर पनि लेभलको होइन, हल्का हल्का बजाउँछ। यसले चाहिँ के कस्तो छ भनेर चाहिँ यसो कमेन्ट हानिदिनु है। ल साथी, ल दाइ स्टार्ट गर त।
जिगरसम्मै तिम्रो माया कलेजीमा टम्मै बग्यो खोला, जिगरसम्मै तिम्रो माया कलेजीमा टम्मै, आँखैमा गाजलु लपकै बनाऊ आया, लगाइदेऊ कि चपकै पैसैमा। नमस्ते, धन्यवाद।
अनि साथीहरू, तपाईँलाई चाहिँ हाम्रो दाइले गाएको सङ र बजाएको गिटार चाहिँ के कस्तो लाग्यो भन्ने चाहिँ कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। ल साथीहरू, तपाईँले चाहिँ अब दाइको गिटार सुनिसक्नुभयो। अनि मैले पनि भिडियो एडिट गरेर भ्याइसकेँ। लगभग 1.5 घन्टा भइसक्यो बुटवलमा यो लाइट गएको। यहाँ देख्न सक्नुहुन्छ, हालत गर्मीले यस्तो भएको छ। अब यही हो, लाइट आएपछि मजाले सुत्न होला। अनि आजको दिन पनि यस्तै गर्दै गयो, के गर्ने। अनि आशा लाग्छ हजुरलाई चाहिँ मेरो भिडियो मनपर्छ होला। मनपर्छ भने लाइक, सेयर, अनि यो भिडियोमा केही कमी कमजोरी छ भने कमेन्ट गर्नु चाहिँ नबिर्सिनु साथीहरू। बाई।